यत्रो मेहनत गरेर जब हामीलाई तालिम गरायो, गराउनेमा तालिममा सबै कुरा गर्यो, यसरी यसो गर्ने र हामीले आफ्नो जति सके हुन्छ मेहनत गरेर हामी चुनाव पनि सम्पन्न गरायौँ। र गराइसकेपछि हामीलाई कमसे कम सुरक्षा त दिनुपर्ने थियो। एउटा हलदार या एउटा जवान पनि यो म्यादीसँगै जाने, यो म्यादीलाई जहाँ भए पनि गाडीसम्म चढाउने, त्यतिसम्म पनि हामीले पाइनौँ त्यतिसम्म। र योमा यो देखियो भने, के देखियो भने अपना काम बनता भाडमा जाए जनता जस्तै देखियो। र यहाँ आइसकेपछि सबको आमा, आमा पनि सबैको आमा भनेको आमा नै हो, बहिनी भनेकै बहिनी हो। जब है त्यो चाहिँ गाली गर्न चाहिँ अब गाली गरिसकेपछि त सबैलाई आमालाई लाग्यो।
कसले गाली गर्यो?
उमेश खड्का भन्ने सरले चाहिँ गाली गर्यो। यो चर्को एक त निर्वाचन प्रहरी पहिलादेखि नै दुःख, त्यहाँका हाकिम सरहरूले मुखमै ठाडो जवाब दिएर तिमीहरूको जिम्मा लिन सक्दिन, दोस्रो दुःख। र त्यतिसम्म अधिकृत भयो, मतदान अधिकृतहरू रक्सी खायो, सबै खायो। हामीले ठेला परी परी काम गऱ्यौँ, बुट बनाएको एक रुपियाँ पनि पाएको छैन है। पाए नपाएपछि अधिकृतहरूले के भन्नु, तिमीहरू पैसा पाउँदैनौ। र त्यतिसम्म छ त्यहाँ अहिले पनि रक्सी खाँदै पैसा उडाएको हो अधिकृतहरूले। खाना सुरुमा हामीलाई के भन्यो, केही नै दिएको छैन हामीलाई।
नदीको पहिला 79को चुनावमा गर्दाखेरि हामीले पनि त खाना पनि अधिकृतले कुना स्कुलमा परेपछि यसपालिको चुनावमा हामीले आफै पैसा तिरेर खाएको। अधिकृतको नाममा हामीले केही आजसम्म पाएको छैन। बिहान जब दिनमा फागुन 21 गते चुनावको दिन हामीले अस्तलमै एउटा दुईवटा अन्डा र एउटा चुना खुवाएको थियो। त्यो दिनदेखि हामी अनि चुनावसम्म 7 बजेदेखि।
तपाईँसँग एउटा निवेदन छ है हजुर सर है, हजुर पत्रकार हुनुहुन्छ, हजुरले चाहिँ हामीहरूका लागि यति गर्नु पर्यो, यो माथिसम्म पुगाउनु पर्यो हजुरले। सुरक्षा दिने भोलिको दिनमा चाहिँदैन हामी।
हामीहरूलाई अल्पत्र पारिदिएर सर, चुनाव सिकेपछि हामी अल्पत्र पार्टी स्कुलमा हामीले रिक्वेस्ट पनि गर्यौँ, सर हामीहरू राति परिसकेको छ, हाम्रो कसो कहाँ जानु भन्नु, आजको लागि हामीहरू स्कुलमा बस्न दिनु, हामी भोलि बिहान बजी यहाँ 10 बजे सामेल भनेको छ जिल्लामा, हामी जेल फिल्डमा सामेल नै हुन्छौँ भन्ने बस्न हुँदैन। स्कुलमा तालसा लगाइदियो भाइ, स्कुलको म जिम्मा लिँदिनँ, तिमीहरू जाऊ। त सर हामीहरू के गर्नु भनेर हामीहरू 12 बजे दुःख गरेर गाडी घरबाट मगाएर अनि घर आएको छु। घर आएर पछि हामी के भन्छ जेल फिल्डमा पनि उपस्थित भयौँ। उपस्थित भएपछि यहाँ गुरुबाले पहिला पनि गाली गर्यो तर आम्फा गरिन। हाम्रो पीडा के छ भनेपछि राति हाम्रो दुःख पनि पायौँ, यहाँ आएर सामेल भए पनि यहाँ पनि हामीलाई गाली नै गर्यो। त्यो बेला हामीलाई दुःख छ कि हामीलाई न्याय पाओस् भनेर हामीको इच्छा छ।
जुन यो निर्वाचन प्रहरीको सुविधाको लागि हामीलाई जहाँ जहाँ भनेको थियो त्यहाँनिर निर्वाचन के अरे गर्ने बेलामा र यहाँ उहाँ खटाउने बेलामा तपाईँहरूलाई पाउनुहुन्छ होइन। 4 दिन त सर हामी यति दुःख गरेर त्यहाँनिर काटेर बसेको नि होइन। दालमा पनि हामी माडको झोल खाएर बसेको मान्छे हो सर, नपत्याइ म हो कुकम्यान खुद होइन। तर पनि सर हामीले त्यहाँनिर त्यत्रो दुःख गऱ्यौँ, हामीले कुनै माइन्ड छैन होइन। त्यहाँनिर हामीले निर्वाचन गरायौँ, सबै थोक गरायौँ, सम्पन्न गरायौँ होइन। हाम्रो चित्त नबुझेको कारण चाहिँ के हो भने हामीलाई यहाँनिर आएर अहिले पनि सर म अहिले पनि राति 11 बजे आएको, राति 11 बजे आएर अनिन्द्रा भएर पनि यहाँ सामेल भएको दुईटा शब्द र हाम्रो ड्युटी कहाँ हो भन्ने कुरो अहिले पनि एक हप्ता बाँकी छ, हामी ड्युटी गर्ने भनेरै आएको। तर यहाँनिर आएर उहाँहरूले गुरुआमा होइन गुरुबुवाहरूले पनि नराम्रो व्यवहार गर्नुभयो क्या, यहाँनिर नराम्रो शब्द बोल्नुभयो। मैले खाना पनि पकाएँ, गए दिनदेखि सबैजनाले मिलिजुलिकन काम गऱ्यौँ होइन, सबै थोक हामीले निर्वाचन पनि गरायौँ, पुरै मिलिजुलिकन सबै थोक गऱ्यौँ होइन। लास्टमा कुरो के नबुझेको भने जाने बेलामा जे जस्तो हामीहरू एकअर्काको अब अरूको गाडी होला, हाम्रो गाडी छैन होइन, हामी हिँडेर जाने होइन होला होइन, राति उधीको कुरो हो। त्यो कारणले मान्छेहरूलाई अब आदेश दिने सरहरू को हुनुहुन्छ होइन, त्यो सरहरूले त कमसेकम एउटा मान्छेलाई के अरे तपाईँले सम्बन्धित मान्छेले कार्य अर्डर दिने बेलामा कमसेकम एउटा कुनै व्यवस्थापन गरेर टोलीहरूलाई पठाइदियो, कमसेकम अरू ठाउँ घर घर नपुगाए पनि जिल्लामा ल्याएर छोडिदिनु पर्ने होइन। जिल्ला हाम्रो जिम्मेवार भनेको त जिल्लासम्म हो नि त।
आक्रोश भनेको हिजो बेलुकादेखिको छोडिदियो भनेर जहाँ जहाँ बुथमा खट्नुभयो, बुथमा खटिसकेपछि चाहिँ हामी लखालिङ्ग भयौँ भन्ने कुरा। अनि उहाँहरूलाई कुनै टाइममा कसैलाई 10 बजे बोलाइयो, कसैलाई 8 बजे बोलाइयो, यहाँ टोली सामेल गरियो।
100 यता गइसक्यो, 100 यता दुईवटा हाम्रो जहाँ जडान हुन्छ त्यहाँ गइसक्नु भएको छ। अनि ड्युटी गर्ने क्रममा उनीहरूले चित्त बुझेन, कोही रक्सी खाएर आउनु भएको छ।
तपाईँ गाली दिनु भएन अरे।